सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी पन्नाका बारेमा जानकारी दिन गइरहेका छौँ। पन्ना एउटा विशेष खालको रत्न हो। यसले धातु विकारलाई हटाउने काम गर्दछ। पन्नालाई नीलमसँग धारण गर्नुभयो भने अझ बढी फलदायी हुन सक्छ, अझ शुभ फल दिन सक्ने बन्दछ। पन्ना मिथुन वा कन्या राशिका व्यक्तिहरू वा बुध ग्रहलाई बलवान बनाउनका लागि धारण गरिने एउटा रत्न हो। यसलाई बुधको रत्न भनेर पनि भन्ने गरिन्छ। बुधबारका दिन हस्ता, ज्येष्ठा र रेवती नक्षत्रमा सूर्योदयदेखि बिहानको 9 बजेभित्र सुनको औँठीमा पन्ना जडित गर्न सक्नुहुनेछ। सर्वतोभद्र बनाएर त्यसमाथि पन्ना जडित औँठीलाई राखेर ओम ह्रां ह्रीं बुम ग्रहनाथाय बुधाय नमः नाम गरेको मन्त्रले विशेष विधिद्वारा अभिमन्त्रित गर्नुपर्दछ। पन्ना जुनसुकै राशि वा जुनसुकै लग्न भएका व्यक्तिहरूले धारण गर्न सक्नुहुनेछ, तर राशि अनुसार पन्नाको तौल भने फरक फरक हुने गर्दछ। मेष राशिका व्यक्तिहरूले 7.5 रतिको पन्ना धारण गर्नुपर्नेछ। वृष राशिका व्यक्तिहरूले 3 रतिको पन्ना धारण गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले 5 रतिको पन्ना धारण गर्न सक्नुहुनेछ। कर्क राशिका व्यक्तिहरूले 6 रतिको पन्ना धारण गर्न सक्नुहुन्छ। सिंह राशिले 6 रति, कन्या राशिले 5 रति, तुला राशिले 3 रति, वृश्चिक राशिले 4 रति र धनु राशि हुनेहरूले 4.5 रतिको पन्ना धारण गर्न सक्नुहुनेछ। यसैगरी मकर राशि हुनेहरूले 5 रति, कुम्भ राशि हुनेहरूले पनि 5 रति र मीन राशि हुनेहरूले 4.5 रतिको पन्ना धारण गर्नुभयो भने पन्नाबाट प्राप्त गर्न सकिने शुभ फलहरू सही रूपमा प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।